मोडल हन्ट नेपालको तेस्रो सिजन सुरु भएको छ। दक्ष मोडलहरू उत्पादन गर्ने उद्देश्यका साथ उक्त कार्यक्रम विगत 3 वर्षदेखि नियमित रूपमा आयोजना गरिँदै आएको छ। प्रतियोगिताको प्रारम्भिक चरणको पहिलो अडिसन राजधानीको त्रिपुरेस्वर स्थित वर्ल्ड ट्रेड सेन्टरको डिआइसिसी हलमा आयोजना गरिएको थियो। नेपालका पहिलो अन्तर्राष्ट्रिय मोडल प्रशान्त ताम्राकार, फेसन फोटोग्राफर राजभाई सुवाल, मोडल सृजना रेग्मी, कोरियोग्राफर रोजिन शाक्य, मोडल हन्ट विजेता विवेक खड्का, गायिका स्मृती पोखरेल लगायतको निर्णायक मण्डलले प्रारम्भिक चरणमा 230 युवा युवतीको अडिसन लिएका थिए।
ओभरअल राम्रै रह्यो, लाइक म्याक्सिमम् न्यू फ्रेसर्सहरू नै आज अडिसनमा थियो। सम लाइक एक्सपिरियन्स भएकोहरू थियो भने म्याक्सिमम् चाहिँ नि फर्स्ट टाइमर्सहरू नै थियो आजको अडिसनमा चाहिँ नि। अनि good to see all like youth like as a model, they wanna like grow themself Nepalese fashion इन्डस्ट्रीमा as a model भएर चाहिँ अगाडि बढ्न चाहिरहेछ। त्यो हेर्दाखेरि चाहिँ जुन ग्रोथ छ त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ।
नयाँ जुन यङ जेनेरेसनलाई जुन मोडलिङ फिल्डमा चाहिँ जुन किसिमको इन्ट्रेस्ट जागिरहेको छ, त्यो कुराहरू चाहिँ आजको अडिसनमा चाहिँ एकदमै प्रष्टसँग देखिएको छ। किनभने सबै एज ग्रुपहरू जस्तो सबैलाई चाहिँ एउटा हुन्छ नि इन्ट्रेस्ट, भित्रैबाट इन्ट्रेस्ट भएर चाहिँ अडिसन दिन आएको चाहिँ मैले पाएको छु आज चाहिँ।
अडिसन अभियसली राम्रो भएको छ होइन, ह्युज नम्बर अफ फ्रेसर्सहरू आउनु भएको छ, कोही एक्सपिरियन्स पनि हुनुहुन्छ र all of them are enthusiastic र want to do something in modeling field र त्यो हेर्दा खुसी पनि लाग्छ र न्यू कमर्सहरूलाई हामी welcome गरिरहेछौँ र yes, they need to be groom र ट्रेन र यो दुईवटा पार्ट सकेपछि यस उहाँहरूको लागि केही न केही स्पेस मोडलिङ फिल्डमा छँदैछ।
एकदमै राम्रो भयो। I was hoping कि राम्रो नै आउँछ जस्तो लागेको थियो, अनि एकदमै राम्रो आयो। यङ, एकदम डिटरमाइन्ड हुन्छ नि, एकदम मोडलिङमा के गर्छु भन्ने खालको मान्छेहरू आउनुभएको थियो। I was very happy.
धेरै कन्टेस्टेन्टहरू आउनुभयो, नयाँ फेसहरू देख्न पाइयो, एकदम रमाइलो भन्नुभयो। ओभरअल आजको अडिसन सक्सेसमै भन्नुभयो।
आज अडिसन एकदम रमाइलो भयो। कन्टेस्टेन्टहरू चाहिँ एकदम यङ यङ जेनेरेसनको एउटा युथहरू चाहिँ पार्टिसिपेट म्याक्सिमम् हुनुहुन्थ्यो। एकदम खुसी लाग्यो किनभने त्यो जुन टाइम पहिला हाम्रो टाइममा कस्तो हुन्थ्यो भने घरबाट यो स्पेसल्ली 20 भन्दा अन्डरको केटी या केटा मान्छे होइन, उहाँहरू चाहिँ आउन पाउनुहुन्थ्यो अडिसनको लागि। एउटा इन्ट्रेस्ट भएर पनि they can explore the things. But अहिलेको चाहिँ के डिफ्रेन्सेस छ भने चाहिँ यङ यङ जेनेरेसनहरूले आफ्नो प्रतिभा लिएर एकदमै हुन्छ नि, they are very much passionate about the things. र यो मोडल हन्टले चाहिँ जुन एउटा उहाँहरूलाई अपर्च्युनिटी दिएको छ त्यसमा चाहिँ I think they are lucky and the both side people are lucky भन्नुपर्छ, किनभने एउटा हातबाट ताली बज्दैन। त्यसरी त यो अडिसनमा चाहिँ एकदमै नयाँ ट्यालेन्टेडहरू हुनुहुन्छ र आफ्नो एकदमै ट्यालेन्टहरू एक्सप्लोर गर्नुभएको चाहिँ मैले चाहिँ आफ्नै पर्सनल एक्सपिरियन्सबाट थाहा पाएँ।
व्यक्तित्व, आत्मविश्वास र प्रस्तुतिको आधारमा अन्तिम प्रतिस्पर्धाका लागि छानिएका प्रतियोगी यही असार 31 गतेको अर्को अडिसन पछि मात्र सार्वजनिक गरिने आयोजक नेक्स्ट मोडल नेपालका अध्यक्ष रवि धमलाले जानकारी गराएका छन्। प्रतियोगीलाई अन्तिम प्रतिस्पर्धामा एक महिने प्रशिक्षणसहित अगाडि बढाइनेछ। प्रशिक्षणका क्रममा प्रतियोगीले ऱ्याम्प, व्यक्तित्व विकास, सञ्चार कला, फोटो सेसन, पब्लिक स्पिकिङ लगायतका विषयमा दक्ष व्यक्तित्वहरूद्वारा प्रशिक्षण लिने नेक्स्ट मोडलकी कार्यकारी निर्देशक यातना पाण्डेले बताइन्। प्रतियोगिताको विजेताले रु 1 लाख सहित अमेरिकामा आयोजना हुने वर्ल्ड फेसन परेडदेखि अन्य विभिन्न अवार्डहरूमा अवसर प्राप्त गर्नेछन्। साथै म्युजिक भिडियो र विज्ञापन आदिमा अभिनयको अवसर पनि प्राप्त गर्नेछन्।